सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा।
दर्शकवृन्द, 33औं महानगर प्रहरी दिवसमा यतिखेर मेयर बालेन शाहले सिटीको पुलिस कस्तो हुनुपर्छ भनेर तपाईहरुको काम हेरिसकेपछि मलाई पनि खुसी लाग्छ भन्दै खुसी व्यक्त गरिसकेपछि यतिखेर नगर प्रहरीको टिमले ताली बजाउँदै यतिखेर मेयर बालेन शाहको कुरालाई सम्बोधन गर्नुभएको छ भने 33औं महानगर प्रहरी दिवसको अवसरमा यतिखेर सम्मानित पनि हुनुभएको छ धेरैजना नगर प्रहरीहरू भने तपाईले देख्न सक्नुहुन्छ। मान्य सुनिल केसी र मेयर बालेन शाह पनि कुराकानी गरिराख्नु भएको छ भने केही समय अगाडि यो कार्यक्रम हुनुभन्दा अगाडि मेयर बालेन शाहले चीन भ्रमणको शुभकामना दिँदै प्रधानमन्त्रीज्यूलाई स्ट्याटस पनि लेख्नु भएको थियो। नेपालको लिपुलेख नाकाबाट व्यापार पूर्ण सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। अल the best, हामीलाई तपाईमाथि पूर्ण विश्वास छ भन्दै यतिखेर मेयर बालेन शाहले यही कार्यक्रममा आउनुभन्दा केही क्षण अगाडि मात्र प्रधानमन्त्रीज्यूलाई शुभकामना दिनुभएको थियो भने नगर प्रहरी दिवसको अवसरमा यतिखेर मेयर बालेन शाहले जुन तरिकाले नगर प्रहरीहरूलाई धन्यवाद दिनुभएको छ, अहिले सामाजिक सञ्जालमा उक्त विषयको पनि चर्चा भइरहेको छ। साँच्चीकै तपाईँहरूलाई पनि मेयर बालेन शाहको भनाइ एकदमै राम्रो लागेको छ भने गुड जब भनेर तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै मान्य सुनिल केसी पनि आजको यो कार्यक्रममा आउनुभएको छ। यो कार्यक्रम अटेन्ड गरिराख्दाखेरि उहाँ के भन्नुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र मेयर बालेन शाहले आजको नगर प्रहरी दिवसमा के के भन्नुभयो त्यो पनि हामी राख्ने नै छौँ। त्यसै गरी उपमेयर सुनिता डङ्गलज्यूले पनि नगर प्रहरी दिवसको अवसरमा शुभकामना मन्तव्य राख्नु भएको छ। उहाँ के भन्नुहुन्छ उहाँको पनि कुरा राख्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। भर्खर मेयर साहबले एउटा स्ट्याटस पनि लेख्नु भएको छ, त्यही स्ट्याटसको कुरा गरेर हो कि तपाईँहरू खितखित हाँसिराख्नु भएको थियो, मेयर साहबले नि मोबाइल चलाइराख्नु भएको थियो, यो लिपुलेखको कुरा प्रधानमन्त्रीज्यूलाई नबिर्सिनु होला चीन भ्रमण जाँदाखेरि भनिराख्नु भएको थियो, केही कुरा भयो मान्यज्यू?
दह्रो खुट्टा दह्रो टेकेर जाँदै हुनुहुन्छ, दह्रो खुट्टा राखेर यो भूमि हाम्रो हो, यो हामीलाई नसोधिकन लिन पाइँदैन भन्ने कुरा उहाँले स्पष्ट आफ्नो कुरा त राख्नु पर्यो।
म यहाँ महानगर प्रहरी बलको चाहिँ प्रमुखको हिसाबले हाम्रो चाहिँ प्रमुखज्यू नै हो। हामीलाई यो इन्सपिरेसन गर्ने, मोटिभेसन गर्ने कुराहरूमा चाहिँ प्रमुखज्यूको एकदम अहम भूमिका छ।
धेरै हामीलाई विश्वास गर्नुभएको छ कि अहिले के छ भने नगर प्रहरीलाई भनिसकेपछि जे काम पनि छिटो छरितो हुन्छ भन्ने कुरा, उहाँहरूको सानोभन्दा सानो प्रब्लम पनि हामीले समयमा चाहिँ गर्न नसक्ला भन्ने कहिलेकाहीँ हामीलाई चाहिँ चिन्ता पनि लाग्छ।
काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ र तपाईहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस् र छोटोमा भन्नुपर्दा तपाईहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय बालेन्द्र शाहज्यूप्रति एकपटक।
दुई चारजना मानिसले के भनिरहेका छन् भन्दा पनि समग्र जनताले त्यो के भनेका छन् त्यो महत्त्वपूर्ण कुरा हुने भएको भएर समग्र जनताले मन पराएका छन्, त्यो नै सबैभन्दा ठुलो कुरो हो। उहाँहरू निरन्तर आफ्नो कर्ममा लागिरहनु भएको छ, आफ्नो कानुन काममा लागिरहनु भएको छ, त्यसरी नै रिजल्ट निकालिरहनु भएको छ, त्यसरी नै डेलिभरी दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले कामलाई सम्मान गर्ने हो, गफलाई होइन। काठमाडौँ महानगर प्रहरीको प्रहरी बल नेतृत्वदेखि लिएर हरेक कर्मचारीहरूले जसरी काम गरिरहनु भएको छ उहाँहरू बधाईको पात्र हुनुहुन्छ। त्योभन्दा ठुलो कुरो अरू केही पनि छैन।
जसरी उहाँहरूमाथि होइन कुनै कुनै ठाउँमा ढुङ्गा मुढा प्रहार हुन्छ, अलिकति हो तपाईँले पनि भेट्नुभयो एक दुईवटा होइन, उहाँहरूलाई चाहिँ अलिकति सुरक्षामा अलिकति चुनौती थपिएकोले गर्दा अलिक उहाँहरूलाई इक्विपमेन्ट अलिक ज्यादा दिनुपर्ने यस्तो उस्तो के छ?
मैले खाएको छु नि ढुङ्गा मुढा, अस्ति मेरै हेलमेटमा लाग्यो। अनि त्यो त अब काठमाडौँ महानगरपालिकाको कुरा भयो। काठमाडौँ महानगरपालिकाले गर्ने कुराहरूमा गरिरहेको छ, नयाँ नेतृत्वले पनि गरिरहेको छ। अब समग्रमा हाम्रो गरेको कामको मूल्याङ्कन भएको छ कि छैन, हामीले गरेको डेलिभरी पुगेको छ कि छैन, जनतामा निष्पक्ष ढङ्गले काम भएको छैन, त्यो ती सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा मैले तपाईँलाई अघि पनि भने, जनताले मन पराइसकेपछि अरूको कसैको केही लाग्दैन। जनताले छुट्याउने हो, दुधको दुध पानीको पानी। त्यसैले गर्दाखेरि जनताले कामको मूल्याङ्कन गरिरहनु भएको छ, जनताले साथ दिइरहनु भएको छ, तपाईँहरूले गर्नुभएका कुराहरू, तपाईँहरूले गर्नुभएका कर्म राम्रो छ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले राम्रो कर्मलाई सम्मान गर्ने हो, राम्रो कामलाई साथ दिने हो। जनताले पनि त्यसरी साथ दिइरहनु भएको छ। महानगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा जनताको धेरै ठुलो सपोर्ट, साथ, माया, हौसला उहाँहरूले पाउनुभएको छ।
भर्खर मेयर साहबले एउटा स्ट्याटस पनि लेख्नु भएको छ, त्यही स्ट्याटसको कुरा गरेर हो कि तपाईँहरू खितखित हाँसिराख्नु भएको थियो, मेयर साहबले नि मोबाइल चलाइराख्नु भएको थियो, यो लिपुलेखको कुरा प्रधानमन्त्रीज्यूलाई नबिर्सिनु होला चीन भ्रमण जाँदाखेरि भनिराख्नु भएको थियो, केही कुरा भयो मान्यज्यू?
हालकै प्रधानमन्त्रीले पनि संसदमा जवाफ दिने क्रममा, बोल्ने क्रममा, त्यतिखेर सायद प्रधानमन्त्री हुनुहुन्थेन क्यारे, उहाँले आवाज उठाउनु भएको थियो। समग्रमा आफ्नो देशको भूमिको विषयमा त खरो दह्रो भएर समग्रमा आफ्नो खुट्टा दह्रो टेकेर त्यो त प्रस्तुत हुनु पऱ्यो, त्यो त जवाफ माग्नु पऱ्यो, त्यो जग्गा त्यो जमिन हाम्रो हो कि होइन हो भने त्यो तपाईँको त्यसरी नै तपाईँको त्यो आफ्नो आवाज उठाउनु पऱ्यो हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो जग्गा जमिन अथवा हाम्रो भूमि कसैले मिच्ने अधिकार छैन। त्यस्ता कुराहरूमा होला देशका हिसाबले कोही सानो होला, भूगोलको हिसाबले कोही सानो होला, विकासको हिसाबले कोही सानो होला, तपाईँका हरेक कुराका जनशक्तिको हिसाबले कम होला, तर समग्रमा सबैको एउटै देश त सबैको त्यही हो नि त, होइन? त्यत्तिकै माया हुन्छ, त्यत्तिकै सम्मान हुन्छ देशप्रति भनिसकेपछि आफ्नो देशको भूमि मिचेको छ भने त प्रधानमन्त्रीले आफ्नो कुरा त राख्नु पऱ्यो नि।
जस्तो
दह्रो खुट्टा दह्रो टेकेर जाँदै हुनुहुन्छ, दह्रो खुट्टा राखेर यो भूमि हाम्रो हो, यो हामीलाई नसोधिकन लिन पाइँदैन भन्ने कुरा उहाँले स्पष्ट आफ्नो कुरा त राख्नु पऱ्यो।
राष्ट्रियताको लागि जनताले चाहिँ धेरै चाहिँ अपेक्षा बालेनबाट गरेका रहेछन् कि किन यस विषयमा स्ट्याटस लेख्नु भएन, किन बोल्नु भएन भन्ने धेरैको गुनासो थियो।
त्यो त
आज बिहान फ्याट्टा आयो होइन, किन यति साह्रो बालेनमा अपेक्षा गर्छन् कि?
जनताको धेरै ठुलो सपोर्ट, साथ, माया छ मेयर साहबप्रति, त्यही भएर धेरैको अपेक्षा छ। त्यसमा घुमाएर लुकाएर छिपाएर गर्नुपर्ने कुरा छैन। अधिकांश मान्छेले अब त्यो त स्ट्याटस हाल्ने बित्तिकै कति मानिसले सेयर गर्नुहुन्छ, कति मान्छेले सपोर्ट गर्नुहुन्छ, कति मान्छेले रियाक्सन देखाउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यी हरेक कुराहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। दुधको दुध पानीको पानी छ। त्यसैले गर्दाखेरि मेयर साहबको प्रतीक्षामा धेरै मानिसहरू हुन्छ। उहाँले राखिसकेपछि अब उहाँले राख्ने कुरामा अब अधिकांश मान्छेले ती कर्म त्यसरी गरिरहनु भएको छ, काम त्यसरी गर्नु भएको छ। हिजो र आजको काठमाडौँ महानगरपालिकाभित्रको रूपरङ्गै फेरिएको छ। त्यसैले गर्दाखेरि जनताले मन पराउनुको कारण त्यो पनि हो जस्तो लाग्छ। त्यो भएर जनताको मेयर साहबलाई धेरै ठुलो सपोर्ट, साथ, हौसला र माया छ।
यति राम्रो प्रशंसा गर्नुभयो। काठमाडौँ महानगरपालिका नगर प्रहरीले चाहिँ फिल्म स्टाइलमा हलिउड बलिउडमा जस्तो चमत्कार देखिन्थ्यो त्यसरी नै चमत्कारी काम गरिराख्नु भएको छ भनेर यस्तो प्रशंसा गर्नुभएको छ, के भन्नुहुन्छ?
यसको लागि चाहिँ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र यसको लागि पनि म के भन्छु, यो जुन हामी छौँ नि, जसले जे भने पनि कसलाई मन पर्ला मन नपर्ला आफ्नो ठाउँमा छ। म यहाँ महानगर प्रहरी बलको चाहिँ प्रमुखको हिसाबले हाम्रो चाहिँ प्रमुखज्यू नै हो। हामीलाई यो इन्सपिरेसन गर्ने, मोटिभेसन गर्ने कुराहरूमा चाहिँ प्रमुखज्यूको एकदम अहम भूमिका छ। उहाँले नै हरेक कुराहरूमा हामीलाई कुनै किसिमका समस्या पर्दाखेरि पनि यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने हिसाबले चाहिँ मेयर साहबबाट, त्यस्तै उपमेयर साहबबाट, प्रमुख प्रशासकीय सदस्यबाट, कार्यपालिका सदस्यहरू पनि देख्नु तपाईँले, किनभने यो पहिलाभन्दा महानगर प्रहरी सशक्त छ। यो महानगर प्रहरी 79 सालदेखि जसरी चाहिँ यो महानगर क्षेत्रभित्र चाहिँ कार्यरत छ, त्यसको लागि जनताको गुनासो हामी वेट गरेर बसिरहेको हुन्छौँ, वेट गरेर बसिरहेको हुन्छ, कतिखेर चाहिँ हामीलाई त्यो गुनासो फर्स्ट गर्ने भन्ने हामीलाई हतार हुन्छ। त्यसको लागि चाहिँ सबै महानगरवासीको पनि हामीलाई सहयोगको आवश्यकता पर्छ र हामीलाई महानगर प्रहरीलाई अहिले देशकै एउटा नमुना प्रहरीको रूपमा चाहिँ मान्छेले लिन थाल्नु भएको छ। त्यस कारणले गर्दा नेपालभित्र अथवा नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न माध्यमबाट हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ, हामीलाई चाहिँ इन्सपिरेसन गर्नुभएको छ। त्यही इन्सपिरेसनको फलले नै हामी अझ अगाडि बढ्न काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
सर, जस्तो कि केही समय अगाडि अथवा महानगरपालिका र महानगर प्रहरी प्रमुखमा चाहिँ नयाँ नेतृत्व आउनुभन्दा अगाडिको कुरा गरौँ, महानगर प्रहरीलाई एउटा लुटेराको संज्ञा दिइन्थ्यो।
राम्रोसँग हेर्ने नजर भनेको एकदम सायदै थियो होला, तर पछिल्लो समय यो दृश्य अथवा परिदृश्य चेन्ज भएको छ। यसमा कतिको गर्व लाग्छ र पहिलाको समय र अहिलेको समयमा कतिको फरक पनि पाउनुहुन्छ आफूले नगर प्रहरीको नेतृत्व गर्दै गर्दा?
अब यस्तो पहिलाको समय र अहिलेको समय त्यो आकाश जमिनको फरक छ। यो कस्तो तरिकाले 79 सालभन्दा अगाडि हाम्रो महानगर प्रहरीको सेवा कस्तो थियो जनताले मूल्याङ्कन गर्ने विषय रहे, तपाईँहरूले पनि भयो, र अहिले कस्तो छ त्यो जनताले मूल्याङ्कन गर्छ। त्यसैले इमानमा चाहिँ एक किसिमको चाहिँ शक्ति हुन्छ।
कस्तो अनुभूति भइरहेको छ म्याम तपाईँलाई?
होइन, मलाई त एकदम खुसी लागेको छ, किनभने अब अहिले त नगर प्रहरीहरूको अहिलेको परिस्थितिमा कामहरू पनि अलिक चुनौतीपूर्ण नै छ होइन। त्यसको बावजुद पनि हामीले चाहिँ आफ्नो सिनियर कमान्डरहरूले दिएको आदेशहरूलाई पालना गरिकन आफ्नो पदीय दायित्वहरू अहिले निभाइरहेका छौँ होइन।
हजुर।
काठमाडौँ महानगरवासीहरूको अहिले यो हाम्रो यो गुनासोहरू तत्काल हामीले चाहिँ कसरी सेवा सुविधा दिने हो भन्ने कुरामा पनि अहिले हरबखत हामी तयार छौँ।
जुन महानगर प्रहरी बलले एउटा कन्ट्रोल, जुन प्रहरी कन्ट्रोल खडा गरेको छ, त्यसको तपाईँ लिडर पनि हुनुहुन्छ अथवा तपाईँको त्यो ग्रुपमा पनि हुनुहुन्छ, त्यसले कसरी काम गरिरहेको थियो र यो खालको नजर पर्यो पुरस्कृत हुनुमा?
त्यसमा होइन, अहिले चाहिँ अब कस्तो भने नगरवासीहरूको अलिकति हामी पहिलाको हेर्ने भन्दा अहिलेको दृष्टिकोणमा धेरै फरक छ होइन। उहाँहरूको अब जुन हामीले काम अब पहिला पनि गरेको हो, अहिलेकोमा अलि तीव्रता छ काममा। उहाँहरूले चाहिँ अब धेरै हामीलाई विश्वास गर्नुभएको छ कि अहिले के छ भने नगर प्रहरीलाई भनिसकेपछि जे काम पनि छिटो छरितो हुन्छ भन्ने कुरा, उहाँहरूको सानोभन्दा सानो प्रब्लम पनि हामीले समयमा चाहिँ गर्न नसक्ला भन्ने कहिलेकाहीँ हामीलाई चाहिँ चिन्ता पनि लाग्छ। त्यसमा चाहिँ कसरी सुधार ल्याउने, कसरी छिटो गर्ने भन्ने कुरा हामीलाई चाहिँ दिनरात एउटा चुनौती त हमेसा नै छ कि।
है,
अब त्यो दिन नसक्दाखेरि आफू त अब उहाँहरू नगरवासीहरूको मनमा त हामी बस्न सक्दैनौँ नि।
यो पुरस्कृत भइरहँदाखेरि तपाईँलाई थप ऊर्जा मिल्यो होला सायद होइन, भोलिको दिनमा काम सम्पादनमा?
यो त एकदमै म त अब मभन्दा जुनियर, मलाई जुन अहिले कन्ट्रोलमा म आफू ड्युटी गरिरहेको छु, मलाई साथ दिने जुनियर सिनियर सरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूको सहयोग बिना म आफूले यो काम कुनै हालतमा पनि सक्सेस हुन सक्दैन थिएँ। अनि यो त्यतिसम्म यो मेरो कामको मूल्याङ्कन गरी त्यस्तो महानगर प्रहरी दिवसको अवसरमा मलाई चाहिँ यो पुरस्कारबाट चाहिँ सम्मानित गर्नुभएको हाम्रो प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सरहरूको साथ हौसला पाएमा अझ योभन्दा अझ राम्रो तरिकाले चाहिँ काम गर्छु भन्ने लाग्छ मलाई।
शिवजी दाहाल इन्सपेक्टर साहब पुरस्कृत हुनुभएको छ, एक ग्रेड वृद्धि भएको छ। शिवजी दाहाल, बधाई छ सर। नमस्ते हजुर, कस्तो अनुभूति भइरहेको छ सर?
हजुर, धन्यवाद। हजुर, ग्रेड वृद्धि भयो नि नभए नि, प्रमोसन भयो नि नभए नि, आफ्नो आफ्नो काम कर्तव्य अधिकारबाट हामी पछि हट्दैनौँ, त्यही हो।
हजुर, भनेको जुन यहाँहरूको अहोरात्र खटाइ छ र यो खालको सम्मानले के प्रेरणा मिलेकै होला अवश्य पनि, के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब खुसी लागेको छ, खुसी लागेको छ।
हजुर,
तर नगर प्रहरी भनेको नागरिकसँग हरेक सुखमा दुःखमा विपद आइपर्दादेखि लिएर जात्रा पर्व रमाइलो महोत्सवहरूसम्म पनि जोडिने यहाँहरू हो। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले र सँगसँगै यहाँहरू गुडविल एम्बेसडरको रूपमा पनि जनतासँग जोडिरहनु भएको छ। त्यसकारण यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण यहाँहरूको भूमिका एकदमै सेन्सिटिभ छ। संस्थाको प्रतिनिधित्व गर्न र सँगसँगै संस्थाले सोचेको भिजन अनुसारका कामहरू कार्यान्वयन गर्नका लागि। र मलाई विश्वास छ यहाँहरूले सदैव काम गरिरहनु हुँदाखेरि निष्पक्ष भएर काम गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्छ, संस्थाको हितको लागि काम गर्नुहुन्छ र संस्थाको प्रतिनिधित्व गरिरहँदाखेरि गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र सँगै यहाँहरूलाई अर्को पनि अनुरोध र साथसाथै शुभकामना पनि दिन चाहन्छु। सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्। यो शुभकामना चाहिँ यहाँहरू सबैजनालाई। र यसका साथै कुनै पनि समय दिन रात नभनिकन, कुनै पनि चाडपर्व आफन्तसँग घर परिवारसँग बिताउने समय नभनिकन महानगरपालिकाले ड्युटीमा खटाएको समयमा यहाँहरूले सबै कुरा आफ्नो व्यक्तिगत कुरा त्यागेर जसरी खट्नुहुन्छ त्यसका लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
समयमा सबैजना परिवारसँग रमाइलो गरिरहँदाखेरि आफ्नो परिवार भन्दा पनि काठमाडौँवासी, काठमाडौँ महानगरभित्रका सम्पूर्ण वासीहरूसँग आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज मानेर यहाँहरू काम गर्नुहुन्छ, खट्नुहुन्छ, त्यो सराहनीय काम छ। यो यहाँहरूको योगदानका लागि हृदयदेखि नै धन्यवाद।